त्यहाँ हेर्नु न, उताबाट पानी पनि पर्न आँटिसकेको जस्तो छ। सेड्युल हल्का हल्का बिग्रिरहेछ, त्यसले गर्दाखेरि राम्रोसँग भ्लग दिन सकेको छैन है। अनि आज चाहिँ हामी सिर्फ इनड्राइभ मात्र गर्नेवाला छौँ ल। एउटा छोटो गौशाला गेस्ट हाउस हो।
त्यो पुलिस स्टेसन अगाडि।
हजुर हो, हुनु चाहिँ थाहा नहुने अनि भइसकेपछि एमा
भन्ने हुन्छ।
मेरो केटाहरूले पनि हेरिरहेछ भने चाहिँ सकेसम्म चाहिँ केटीको चक्करमा नपसा। ए हस्, thank you. हस् हुन्छ। जय भोलेनाथ रक्षा गर्नुहोस्। केटाहरूले केही भन्दैन?
मैले नै छोड्दै के भन्नु।
ओ आमा, नेपाल केटीहरू डेन्जर हुन्छन् भन्दै हो रहेछ यार। यहाँ फुल दिउँ भनी ओइलाएर जाला, त्यही भएर अहिले म तिमीलाई यो दिन्छु। यता हिँड्दा गाडीलाई वाह कस्तो म आनन्दले बसेको क्या यो कुकुर। कुकुर भन्न आएछ फेरि, डग डग कुकुर भने पानी पर्छ जस्तो अब त। ए बा। ओके, सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज फेरि हाम्रो यस्तो छोटो मिठो न्यू डे न्यू भ्लग सुरु भइसक्यो। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 12 बजिसक्यो यार। उ त्यहाँ हेर्नु न, उताबाट पानी पनि पर्न आँटिसकेको जस्तो छ। सेड्युल हल्का हल्का बिग्रिरहेछ, त्यसले गर्दाखेरि राम्रोसँग भ्लग दिन सकेको छैन है। अनि त्यो माथि अर्को कुरा, मैले आज गोप्रो चार्ज गर्न बिर्सेछु, त्यही भएर मसँग ब्याट्री ब्याकअप धेरै छैन। अनि आज चाहिँ हामी सिर्फ इनड्राइभ मात्र गर्नेवाला छौँ ल। एउटा छोटो मिठो च्यालेन्ज जस्तो पनि हुन्छ होइन। इनड्राइभमा चाहिँ मिठो मिठो, म फेरि प्रफिटको राइड मात्र हान्छु इनड्राइभमा पनि। दादालाई थाहा छ नि त कुन प्रफिटको कुन के भनेर। दादा प्रो लेभलको भइसक्यो नि अब होइन। ल एकैछिन यहाँ मेरो सानो काम छ, त्यसपछि भेट्छु ल तपाईँहरूलाई।
A few moments later.
ल यार केटा, अघि भर्खरै म त्यहाँबाट निस्केँ होइन, त्यहाँ मङ्की मास्क नै यहीँ घरमै छोडेछु क्या मैले त। अनि अर्को कुरा होइन साँच्ची, हाम्रो अङ्कलहरूलाई पनि आन्टीहरूले गार्डियन बेल दिन थालेछन् क्या यार। अङ्कलहरू धरि बाइकमा गार्डियन बेल झुन्डाएर हिँड्छन् त। ए आमा, हाम्रो आन्टीले पनि टिकटक हेर्छन् क्या हो, यो गार्डियन बेल तपाईँको बोयफ्रेन्ड बुढाहरूलाई दिनुहोस्, उनीहरू बच्छन् भन्दा म त सक खाइदिरहेको अहिले भर्खरै एउटाको देखाएँ मैले। सो यार केटा, म निस्किन चाहिँ निस्किसकेँ, यहाँबाट राइड पनि बुक भएर आएको, तर लोकेसनै कस्तो उल्टो देखाउँदो रहेछ क्या। यता माथिपट्टि देखाउँछ, यहाँ बाटै छैन। ल यार, हाम्रो प्यासेन्जरलाई चाहिँ फाइनली भेटियो। उता माथिपट्टि रहेछ क्या लोकेसन, अनि त्यही भएर बाटै देखाउँदैन रहेछ। के भन्नु, कसलाई भन्नु, किन भन्नु, जानु भने चाहिँ गौशाला रहेछ। हाम्रो कालीको ब्याट्री लो हुने भइरहेछ यार, ब्याट्री पनि चेन्ज हान्नुपर्ने बेला भयो जस्तो। गौशाला गेस्ट हाउस हो?
त्यो पुलिस स्टेसन अगाडि दिनु म त्यहाँ।
ए ल, कता गाउँ जानु हो क्या हो?
अँ, घर जान लाग्यो, मेरो इक्जाम छ क्या यो ब्याचलरको फर्स्ट इयरको अनि दिनै पऱ्यो।
भयो, अनि अरूहरू त यताबाट दिन्छन्, तपाईँ चाहिँ घर गयो?
म उतै बस्छु नि त, यहाँ साथीको घरमा बस्छु क्या यहाँ।
ए।
अनि उतै कलेज छ, उतै गएर दिनुपर्छ।
ए, कति बसियो त यता?
हजुर?
कति बसियो त यता?
यता म यतै बस्छु, साथीसँग बस्छु यतै। घर गयो, घरमा अलिकति बस्यो।
अँ।
अनि फेरि साथीसँग यहीँ हो।
ए, के जब गरिन्छ?
होइन, यहाँ हामी पब्जी खेल्छौँ कि।
पब्जी खेल्छौँ?
अँ।
कुन ग्रुपमा?
हजुर?
कुन ग्रुपमा?
हाम्रो बाघ स्पोर्ट।
बाघ?
अँ।
हो र?
हजुर।
युट्युब च्यानलहरू केही छ?
हाम्रो त छैन, त्यो के अरे अरूहरूको चाहिँ केटाहरूको छ, मेरो छैन।
ल।
के गरिन्छ दाइ?
डिस्काउन्ट रहेछ, 140 मात्रै दिनुपर्ने भयो ल। यहीँबाट एउटा राइड आयो मलाई।
ल दाइ।
हस्, thank you, हुन्छ ल, have a safe journey है। ल यार केटा, यो राइड त कम्प्लिट भयो। यहीँबाट एउटा मलाई राइड आयो, कहाँनिर हुनुहुन्छ? हजुर हो।
पिपल बोट है, जाम पनि छ फेरि, उतैबाट जानु पर्ला जस्तो यार। दिन्छु ल, यो वान वे हो क्या, अनि म उता गयो भने फेरि घुम्नुपर्छ क्या। एकैछिन ल। पिपल बोट त यही हो नि त। अर्को राइड पनि आइसक्यो, कहाँको राइड आयो? हुन्छ म एकैछिन ल। 65 65 हुन्छ त, हस् thank you. Okay so यो राइड पनि कम्प्लिट हो। मलाई अर्को एउटा राइड आयो यार, उता जानुपर्ने चाहिँ गङ्गबु रहेछ होइन, उता चल्दैौँ है त, म उतै गएर भेट्छु। अँ त्यही त गङ्गबु बस पार्क भनेको।
बसौँ।
बस्नु भयो।
ल।
तिमी पनि गाउँ जान लाग्यो क्या हो?
हजुर।
तिमी पनि गाउँ जान लाग्यो क्या हो?
नाइ, म एक दुई दिन लागेको थिएँ यार।
ए आज सबै गाउँ जाने मात्र प्यासेन्जर पऱ्यो त यार मलाई त।
हो र? कतिजनालाई हानिसक्यो अहिलेसम्म?
होइन निस्किन त म भर्खरै निस्क्यो हो, तर गाउँ जाने नै पर्नुभयो क्या, दुईजना थियो, दुईजना गाउँ जाने पर्नुभयो क्या, तपाईँसित तिनजना भयो क्या।
ए ए ए म त एक दुई दिन लागेको थिएँ कि सानो काम थियो, त्यही भएर।
ए ए
कोही
लाइफमा तिमी एकचोटि अब भनौँ न के त्यो यस्तो ह्यानत्यानको लागि नभनौँ, तर कुनै केटीसँग तिमी अब रिलेसनमा बसेको छ भने अनि त्यो टिकेन भने त्यो एक न एकचोटि चाहिँ लाइफ ड्यामेज भयो क्या।
अँ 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 भयो कि भयो।
अलि नै त समयको लागि भए पनि अब आफूलाई कति मुभ अन हुनलाई कति टाइम लाग्छ होइन, आफूले बिर्सिनलाई कति टाइम लाग्छ, त्यो अनुसार टाइम लाग्ने हो।
अँ अँ अँ
तर लाइफ चाहिँ 100% ड्यामेज हुन्छ क्या अलि न अलिको लागि।
हुन्छ यार।
कसैको चाहिँ जिन्दगी नै बर्बाद हुन्छ होइन, कोही चाहिँ अलिकति अब मन बुझाएर मुभ अन हुन खोज्छन्,
हो। अँ
तर हुन चाहिँ हुने रहेछ क्या।
हो।
त्यो के अरे नहुने जेल थाहा नहुने,
अँ
अनि भइसकेपछि एमा अँ ल यत्तेरिका जस्तो लाग्ने क्या।
थाहा भएपछि ह्या भन्ने हुन्छ।
के गर्नु गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
त्यही भएर अब मेरो केटाहरूले पनि हेरिरहेछ भने चाहिँ सकेसम्म चाहिँ केटीको चक्करमा नफसाओ नफसाओ।
अरू केही गरिन्छ कि उस पठाउ मात्रै हो?
म घरको अलि यसो घरतिर हेर्छु, अनि अरू चाहिँ खासै त्यस्तो त केही नै गरेको छैन।
अँ
भर्खरै ड्रप आउट हानिदिएको मैले गर्नु, अनि त्यही भएर।
ए ठिकै छ, सही।
ल यार हामीलाई जान दिने भने यहीँसम्म हो, अब हामी यहाँबाट युटर्न हान्नुपर्छ।
कहाँसम्म दाजु? मेरो गाडी ट्याक्सी छ, गाडी भाडा।
टिकट काट्नुपर्छ हो, टिकट काट्नुपर्छ हो।
हजुर। अँ टिकट काट्नु पर्दैन त्यो भनेको छ कोहीले।
ए के सुन्नु ल, 130
भनेको छ गाडी।
पैसा लिनुहोस् त। हस् ल राम्रोसँग जाऊ है।
अँ हस्।
ल यार केटा हो, हाम्रो यो राइड पनि कम्प्लिट भयो। आज त मलाई सबैजना गाउँ जाने प्यासेन्जरहरू मात्र परेछन् हौ। ए बा हजुर स्टार्टिङदेखि नै हो यो राइनोमा चाहिँ?
अँ, म पहिलेदेखि नै हो। मेरो खास गरी मेरो कजन दिदी र मैले खोलेको हो क्या यो चाहिँ।
ए
त्यो त्यहाँदेखि नै सुरु गरे गर्नु चाहिँ 2017-18देखि नै गरे हो।
हो र। ए ब्रान्डहरूको सुटहरू सबै हजुरले गर्नुहुन्छ। म अब चाहिँ म एकचोटि गएर चेकै गर्छु राइनोले।
ए होइन, त्यो मैले तपाईँलाई फलो गरेको छु नि के भन्नु।
अँ एकचोटि म चेकै गर्छु। हजुर यही हो?
अँ, यो अपार्टमेन्ट यही होइन, यहीँ बाहिर।
ए यता भित्र जाने हो? ए यही हो, यतै बस्नुहुन्छ हजुर?
होइन, यो मेरो दाइको सानो काम भएर आएको नि, त्यही भएर।
ए 80 रुपिस।
हस्, thank you.
ए हस् thank you. हस् हुन्छ। सो ल यार केटा हो कम्प्लिट पनि भयो। हाम्रो दाइ कहाँको थाहा छ?
राइनो लेदर्सको साउ क्या, राइनो लेदर्सको साउ पनि भेट्यो यार आज। ए आमा, तर मान्छे त क्या ह्यान्सी ह्यान्सी रहेछ नि यार। अब मेकअपले हो कि केले हो चाहिँ थाहा भएन होइन, तर राइनो लेदर्सको। अब छिटो छिटो बोल्यो भने मेरो टङ स्लिप हुन्छ क्या जहिले पनि। तर दाइ, तर अब भने मतलब होइन, पैसा सैसा ह्यान भएको मान्छे भए पनि त्यस्तो त्यो ऊ चाहिँ नगर्ने रहेछन् क्या, डाउन टु अर्थ मान्छे नै रहेछन्। अहिले चाहिँ मैले बिस्तारै बोलेँ क्या, मेरो टङ स्लिप हुन्छ भनेर। ए बा, जय भोलेनाथ। ल म त छाती नै थर्केको यार मेरो त। ए जय भोलेनाथ, रक्षा गर्नुहोस् प्रभु। चलाएर नि त्यो जुत्ता भने। अनि केटाहरूको अलिकति पनि माया लाग्दैन?
लाग्दैन हाम्रो त।
अनि त्यस्तो त्यो अब छोडिसकेपछि केटाहरूले केही भन्दैन?
मैले नै छोड्दै के भन्नु।
ओ आमा, नेपाल केटीहरू डेन्जर हुन्छन् भन्दै हो रहेछ यार।
हो,
क्या सजिलोले भन्दैन क्या।
फेरि मैले तपाईँलाई भन्नु भने तपाईँको गर्लफ्रेन्डलाई पनि त्यसै भन्नुहुन्छ नि, एउटा बहिनीले त्यसो भनेको थियो भनेर भन्न जानु होला नि।
अलिकति जुत्ता पुरानो भयो कि चेन्ज हानिदिइहाल्ने है। ए आमा, कडा।
अनि नयाँ किनेर लाउनु परिहाल्छ नि, अनि के पुरानै लाएर हिँड्छ र?
वा क्या बवाल भ्यू देखिँदो रहेछ यार। आज चन्द्रगिरीतिर घुम्न जानु पर्ला जस्तो अरू अझ यार। अघि त बिएसए गर्दिनँ, जुत्ता के अरे खुट्टा भयो जुत्ता कति कति रे क्या ल त।
हो, अनि माया गर्दा माया पस्दो रहेनछ, अनि के गर्नु त? अनि त्यही भएर साइड लाग भनेर साइड, त्यसलाई साइड लगाइदिएको हो क्या मैले,
ए अनि त्यसपछि चाहिँ जुत्ता फेर्न थालेको?
त्यही भएर छोडिदिएको।
त्यसपछि चाहिँ जुत्ता फेर्न थालेको?
अँ, जुत्ता फेर्न थालेको। सबै लाने हो कि?
हुन्छ, धन्यवाद।
आमा, त्यो त फिर्ता दिनु।
ल आउनुहोस्, धेरै जुत्ता चेन्ज गर्ने होइन है।
ल।
ल यार केटा, यो राइड पनि कम्प्लिट भयो। यो मान्छेले कस्तो तरिकाले भन्दै क्या अब जुत्ता। ए यो कुरा छोडिदिउँ अब, यो क्लिप पनि आउँछ कि आउँदैन थाहा छैन होला। ठाउँ हेर हो न केटा हो यहाँ। उ त्यो माथि चाहिँ चन्द्रगिरी भयो होइन, अनि यता चाहिँ यो सतुङ्गल के भन्छ क्यारे यो ठाउँलाई। ल यार एउटा राइड आएर दादा चाहिँ उता जाँदैछ है। आजको छलफल चाहिँ खासै यतातिर भइरहेको छ, तर हेर्नु न यार कस्तो क्या। मलाई त फेरि यो डाँडा काँडा भनेपछि होइन, मलाई त्यो के अरे क्याफेहरू ह्यानत्यानहरू त्यस्तोमा बस्न मन लाग्दैन क्या। म फ्री भयो भने यस्तै डाँडा काँडामा चिल आनन्दले गयो होइन, राइड हान्यो। बाटो चाहिँ अलिकति राम्रो चाहियो, बाटो चाहिँ अलिकति फेरि खतम भयो भने चाहिँ झ्याउ लाग्छ होइन, नत्र चाहिँ यस्तो डाँडा काँडामा जानु पाए आनन्द क्या मलाई त यार। रिल्याक्स रिल्याक्स पारामा हिँड्छु साथीभाइसँग म, बिग्रिसक्यो छोरा लौ न बाउले गाली के अरे गर्न थाले गाली हो क्यारे।
कस्तो बिर्सेको यार यो गीत, मैले पहिला कस्तो सुन्थ्यो क्या, रमाइलो थियो क्या यो गीत। हामी पनि त्यो बेलामा अलिकति चुरीफुरी गरिन्थ्यो अनि चट्ट यस्तै गीत सुनियो हिँडियो होइन। ओ my God, कहाँ हो यो? बाटै छैन त यार, यो त हस्पिटलमा पो आइपुगेँ जस्तो त म त। पदिक फाउन्डेसन रे, क्या आनन्दको ठाउँ छ है यामा। सो ल यार केटा हो, हाम्रो प्यासेन्जर चाहिँ आउँदै हुनुहुन्छ अरे। क्या दामी ठाउँ रहेछ क्या यो त। उफ, फुल पनि रहेछ। हाम्रो कालीलाई एउटा फुल टिप्दिउँ न आज। मेरो कालीको पनि सर्भिसिङ छ यार केटा हो भोलि। हाम्रो कालीको पनि सर्भिसिङ छ रे भोलि त। यो प्यान्ट कस्तो टाइट भएछ हौ। फुल रहेछ नि यहाँ, फुल दिउँ भनी ओइलाएर जाला, त्यही भएर अहिले म तिमीलाई यो दिन्छु। यो पनि फुलै हो होइन? यहाँ अड्क्यो अड्क्यो। ल ल यार केटा हो, दादाको चाहिँ चलपल चाहिँ यस्तै यस्तै भइरहेछ है। अब प्यासेन्जरहरू वेट गर्दैछु यहाँनिर, अनि त्यसपछि हामी अहिले जान आँटेको चाहिँ माछा पोखरी। अब यहाँ घुमी घुमी आएको थिएँ क्या, अनि त्यही भएर हो यहाँबाट अगाडि यहाँको लोकेसनै अलिक कस्तो कस्तो देखाउँदो रहेछ क्या।
यहाँको।
हजुरको बसाइ चाहिँ यतै हो?
हजुर।
ए यताबाट त लङ राइड मात्र आउँदो रहेछ यार, यताबाट त लङ लङ राइडहरू मात्र आउँदो रहेछ क्या।
हजुर। अँ।
म चाहिँ जोरपाटीतिर मात्र गर्छु क्या।
यता हुन्छ नि प्रायः उनी पाउँदैन कि।
ए इन्ड्राइभहरू पाउँदैन? ए क्या सिधा दामी देखिने यार, सिधा बाटोमा चलाउनै रमाइलो क्या। यो बाटोमा रेस खेलाउनु पर्ने क्या, तर रेस खेल्ने जस्तो बाटै छैन, गन्द्राम र गुन्द्रुम छ। आहा, लामाहरूले गुम्बा चाहिँ बवाल बवाल ठाउँमा बनाउने है।
हजुर।
लामा के अरे दाईहरू ऊहरू हुन्छन् नि, उहाँहरूले गुम्बा चाहिँ बवाल ठाउँमा बनाउने क्या।
हजुर।
उहाँहरू नि त्यो माथि गुम्बा क्या दामी देखिरहेको छ, डाँडा डाँडामा पिस आउट ठाउँमा बनाउने क्या। ल
कति भयो?
एकैछिन ल, 115 भनेपछि 60 75 275 दिनुहोस् न। अनलाइन हो? ए 400 500 दिनुहोस् त। हस् Thank you.
राम्रोसित जानु ल।
हस् राम्रोसँग। ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो यार। आज त बब्बा लङ राइड मात्रै हानेको छ यार मैले त। ए आम्मा, झन् सर्ट राइड हान्नु पऱ्यो भने त यो कहाँ पानी पर्छ जस्तो अब त। ए बा, कालो न कालो बादल आइसक्यो क्या।
हजुर।
रजनीगन्धा है के खाइरह क्या? ए मुख पुरा प्याक छ क्या दाइको, त्यही भएर। तर यो चिसो चिसो हावाले मेरो, वाह कस्तो म आनन्दले बसेँ क्या यो कुकुर। कुकुर भन्न आएछ फेरि, डग डग कुकुर भन्यो भने मान्छेहरूलाई फेरि रिस उठ्छ क्या अरे। ल पानी पनि पर्छ यार अब छिट्टै। ओके सो ल केटा हो, यो राइड चाहिँ मैले उता बालाजुबाट ल्याएको थिएँ। आज मैले खासै भ्लग चाहिँ हाने छैन। यहाँ हेर न पानी पर्न आँट्यो यार केटा हो। अब हेरौँ यार, अब पानी पर्न यसो चलपल गऱ्यो भने चाहिँ घरतिर जाने, नत्र चाहिँ एकछिन भयो भने यसो राइड हान्ने। केटा पानी पर्छ यार, माथि हेर न कस्तो कालो भइसक्यो, एकछिनै पानी पर्छ। अब कति बेरको लागि चाहिँ थाहा भएन, पानी चाहिँ पर्छ, त्यही भएर अलिअलि नजिक नजिक घरको नजिक नजिक जाँदैछु क्या। पानी पऱ्यो भने पनि फुत्त घरमा छिरेर चट्ट लाएर गुटुमुटु नाइट गर्न पाइन्छ नि त। ओइ गियर हाई गियरमा रहेछ, मैले थ्रोटल दिएको बाइक त जुजु रे क्या त। तर यो चिसो चिसो हावाले मेरो मुटु कस्तो क्या, पानी पर्छ जसरी बादलै पड्किन्छ जसरी पो माथि त यार। ए आमा, पुरा आकाशै खस्छ जस्तो भइरहेछ क्या त्यो क्लाउड, हेर्नु न कस्तो कालो भएको, ल्याम्मै किचिदिरहेको यार। थेत्तेरिका, सामान बोकेर हिँड्दा गाडीलाई क्या हानिदिरहेको यार केटा हो। ए हाम्रो फेरि अङ्कल हुनुहुँदो रहेछ, अनि कहाँबाट हुन्छ त? बुढो अङ्कलले गाडी देखेन झन् क्या, थाहा पाइसकेँ मैले बाइक। धन्न त्यो मान्छेलाई के भयो भने यार, चट्ट लाएर त्यो स्कुटीमा चाहिँ त्यही सजिलो क्या, सुट्ट लाएर खुट्टा सार्न मिलिहाल्छ नि त बाटोपट्टि। ए ल हुन्छ हुन्छ, म आइसकेँ, आउनुहोस् ल। अँ म ठ्याक्कै यो जेब्रा क्रसिङनिरै छु। सो ल यार केटा हो, अब एउटा छोटो मिठो राइड गरेर जान आँटिरहेको छु है। मुड अफ भयो, अब चाहिँ म घर जान्छु। सरी यार तपाईँहरू, म केही भन्नै सकेको छैन क्या, म केही भन्नै सकेको छैन अहिले होइन। मेरो एकछिनमै मुड अफ हुने एकछिनमै ऊ हुने भइरहेछ।
तपाईँ है?
बबिता हो?
हजुर। एकैछिन ल, यो झोला बस्छ। बसौँ।
बस बस
ला, यो झोला त अलरेडी फाटिसकेछ। एकैछिन ल। ल भयो।
भयो।
हजुर।
बाइक कस्तो चिप्लिरहेको चप्पल मेरो। मलाई केही पठाउनु नै भएको छैन, नम्बर चेक गर्नु त एकचोटि, तपाईँले अर्कै नम्बर डायल गर्नुभयो। ठ्याक्कै स्विच अफ हुन आँटिरहेको छैन, राइड पनि स्टप गर्नु।
Thank you.
हस् thank you. ए 15 हो, 15 हो कि 15 हो कि कति पो छ क्यारे त नि, 16 हो।
116 भयो अरे। अँ, ठिकै छ।
ए हस् thank you.
Thank you.
ल ओके। सो ल यार केटा हो, अब यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब म केही पनि भन्न सकेको छैन, मेरो मोबाइलमा पनि चार्ज छैन क्या अहिले, अनि त्यही भएर अब घर जानु पऱ्यो यार। दादा आज घर जान्छ, अब बाहिर निस्क्यो भने चाहिँ म यसो भ्लग हानिदिउँला होइन, अब नत्र चाहिँ घरमै बस्छु म आजलाई चाहिँ। अब अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 4 बज्न आँटेको छ होइन। अब जति राइड हान्यो हान्यो, अब चाहिँ म सिधै घर जान आँटेको।